झर्छ जस्तो
टाउको झर्छ जस्तो छ, के भन्छ?
Oh my,
बाटो त यस्तो पो रहेछ,
oh my God, बाटो त धेरै।
फेरि डर चाहिँ लाग्दैन है। Hello guys, welcome to my YouTube channel, it's me Suman. अनि आज छोटो मिठो भ्लग बनाऊँ है। आज चाहिँ अँध्यारोमा बनाएर हेर्ने कोसिस गर्दैछु। आजको भिडियो नै अँध्यारोमा बन्ने हो क्या, होइन? हाम्रो हेलो,
ए सुनेको चिसो छ यहाँ, जाडो तानिरहेको थियो।
चिसो छैन? त्यही त लास्ट चिसो भइदिरहेको यार। ल ठिक छ, आजको भिडियो चाहिँ अब राति नै बनाउनु पर्ने भयो है। अब यो चाहिँ किन बनाएको भन्दाखेरि मैले चाहिँ यो 220 को लागि होइन बत्ती नै नदेख्ने भएर है, राति हिँड्दाखेरि बत्ती नै नदेख्ने भएर मैले यसको लाइट चाहिँ चेन्ज गरेको थिएँ। अनि यसको लाइटले कतिको काम गर्छ कि गर्दैन भनेर टेस्ट गर्नको लागि आज चाहिँ राति बनाइरहेको छु भिडियो। अनि अहिले चाहिँ हामी माथि मार्बल डाँडामा जान्छौँ। यहाँबाट यस्तो राति राति हिँडिदिने हो कि होइन, त्यो बाटोमा भूत भेट्छ अरे। अब भूत खोज्न जानु पर्यो आज चाहिँ हामी। भूत कस्तो हुँदो रहेछ हेर्न जानु पर्यो। साँच्ची मलाई चाहिँ के लाग्यो भन्दाखेरि यति ठिकै छ। यो चाहिँ डिम लाइट हो है, यो डिम लाइटको चाहिँ प्लेसमेन्ट मिलेन जस्तो लाग्यो मलाई चाहिँ, अलिकति देखिएन। अहिले यहाँ त अब लाइट बलिरहेछ होइन, त्यही भएर नि अलिकति फरक हो। यो चाहिँ हेड हो होइन, हेड चाहिँ लास्टै राम्रो देखिँदो रहेछ। ठिक छ, यसको ओरिजिनल लाइट भन्दा चाहिँ लास्टै दामी देखिन्छ है। ल यो चाहिँ डिम भइहाल्यो। अहिले देखाउँला यसको है सबै कतिमा किन्यो, के कस्तो कति वाटको छ है। अनि तपाईँहरूको 220 बाइकमा हालेको ब्याट्रीले थेक्छ कि थेक्दैन भन्ने सबै भनिदिन्छु म अहिले एकछिनमा। अझै अलि रात राम्रोसँग परेको छैन, यसको लाइटले कतिको काम गर्छ हेरौँ। अझै यो बाइक उयोले नै देखिरहेछ होइन। माथि पुगिसके पछाडि वास्तवमा भन्नुपर्दाखेरि होइन सबैजना डेमा घुम्न जान्छ होइन त्यो मार्बल डाँडामा, हामी चाहिँ नाइटमा जाँदैछौँ। अब कतिको झिलमिली देखिँदो रहेछ, त्यही भएर त्यही हेर्न जान लागेको होइन, जान दिन्छ कि दिँदैन चाहिँ थाहा छैन। मलाई चाहिँ डे भन्दा नि नाइटको सिनहरू मनपर्छ प्रायः है, यो झिलमिलीहरू मनपर्छ। त्यही भएर चाहिँ आज यसो पछाडिपट्टि साथी पनि भयो होइन, ऊ यता आएको रहेछ, अनि त्यही भएर उसले आज उसँगै चल्थ्यौँ आज। मैले अब यो नाइटको भिडियो भएको
जाडो
नाइटमा खिचेको हावै
टाउको झर्छ जस्तो
टाउको झर्छ जस्तो छ, के भन्छ?
कति चिसो यो।
लास्टै चिसो हुँदो रहेछ, मेरो हातै कस्तो भइसक्यो यार, कठाङ छिरिसक्यो, तर केही छैन। टोपी लाउनु पर्छ नि त, ज्याकेटको छैन टोपी।
छैन रहेछ, अर्को ज्याकेट लाउनु पर्ने छ। यो बाइक ज्याकेट लगाइदियो।
ल अब खतम भइहाल्यो नि यार, यस्तो चिसोमा हिँडेको छ, ज्याकेट चाहिँ लाउनु पर्ने। भर्खर यहाँ पुग्दैछौँ, अझै 10-15 मिनट जति लाग्छ होला माथि डाँडामा पुग्नलाई। अब कस्तो त्यहाँबाट कस्तो देखिँदो रहेछ हेरिदिउँ न है। यहाँनिर खाल्टो छ के, ल खाल्टै पुर्दिसकेछ त यार, खाल्टो थियो अस्ति।
गर्नु
पुग्छ यार, पुग्नै पर्छ क्या मलाई होइन, यो लाइटको चेक गर्नु पर्यो हो क्या खास गरी। ल तपाईँहरूलाई चाहिँ होइन 220 को लाइटले चाहिँ एकदमै सफरिङ भइरहेछ भने चाहिँ अभियसली चेन्ज गर्नु त हुँदै रहेछ है। मलाई चाहिँ यो एकदम बेस्ट लाग्यो, मजाले देखिन्छ है डिममा, हेडमा त झन् बबाल देखिन्छ। ल दामी, ल लाइट त दामी छ।
यो
अब यस्तो राति होइन 220 बोकेर अब माथि मार्बल डाँडामा जाँदैछौँ। यस्तै हो क्या चिसो महिनामा घुम्ने नै राति र बिहान हो क्या केटो। बिस्तारै नै छ बाइक, 40सम्म मात्र छ। मैले बोलेको केही सुनेको छैन हो, चिसो हावाले हानेर हो क्या त्यस्तो भएको।
खतरा हो यो चिसो होइन, गोदावरीको चिसो हो
अनि मार्बल डाँडा जाने बाटो चाहिँ थाहा छ त तिमीलाई?
यति राति गइदिने
अँ जाने हो क्या, त्यहाँबाट हेर्ने हो क्या भ्यू।
ल गइदिउँ है।
ए
ल इनफ छ ल, कच्ची बाटो बिस्तारै। ल यार यतिको लाइट भनेको त मजाले देख्ने हो क्या 220को। पहिलाको त कस्तो खतम थियो यार। ओइ के हो
ओ my,
बाटो त यस्तो पो रहेछ,
ओ my God, बाटो त धेरै।
फेरि डर चाहिँ लाग्दैन है। यस्तो यस्तोमा नि हिँडिदिनु पर्छ क्या होइन। कता हो बाटो चाहिँ थाहा भएन, बाटो त सही हिँडेको छ नि।
बाटो त पुरै खराब छ नि त।
ओहो आँटेर त हिँड्यो, बाटो चाहिँ यस्तो रहेछ यार। छ्या,
ए
म सोचिरहेको थिएँ मजाको बाटो छ होला भनेर है।
ए हो,
ल यार, ल मजाले देखिन्छ है यो लाइटले त। ल हेर न कस्तो मजाले देखिरहेको छ होइन। छ्या,
यो बाटो हो र
यही बाटो त होला नि खोइ।
मलाई लागेन।
ए खोइ मान्छे हिँड्ने बाटो जस्तो छ यार, हामी बाइक गुडाएर हिँडेका छौँ।
ए
गइदिउँ न गइदिउँ, के छ र,
ए ए ए
नडराउ नडराउ। ए बस न बस। ए यार
अहिले त
पिचमा यस्तो हुन्छ क्या, बाइक स्मुथली हिँडिरहेको हुन्छ होइन। के हो बाटो यार, ल है ल यार, ओ के हो बाटो, यही त हो नि। ल अब यस्तोमा चलाउनु पर्छ क्या राति यार। ल दामी राइड भइदिरहेको आज त होइन।
टाढो आउनु होला बाटो यस्तो
ल यार यत्रो यत्रो खाल्डो छ यार। अब चाहिँ राम्रो होला बाटो। के मान्छे हिँड्ने बाटो हो कि बाइक हिँड्ने बाटो हो यो?
मान्छे हिँड्ने बाटो, मान्छे हिँड्ने बाटो रहेछ, गाडी जान्छ गाडी
जान्छ मजाले। ल नाइटमा खोइ देखिरहेको होला।
ए ए ए ए ए
ल यस्तो बाटो हिँड्नुपर्छ क्या अब। अब यो चाहिँ डिम लाइट है, खतरा लाइट खतरा छ नि है यो,
डिम लाइट राम्रो रहेछ, अरू डिम लाइट राम्रो रहेछ।
दामी छ क्या। अहिले मैले भर्खरै चेन्ज गरे हो होइन। ल बाटो चाहिँ डेन्जर रहेछ यार। ओइ कस्तो बाटो छ,
के गर्छ होला है,
लेकाट होइन तिम्रो चाहिँ लेकाट छ होला है केटा, होसेर राम्रोसँग बस। माथि टाउको ठोक्छ कि के हो?
ओर्लिनु पर्छ जस्तो।
ए आउँदै रहेछ त बाइकहरू त। ल ठिक छ, नाइस नाइस। यहाँ चाहिँ अलि मजाले चलाउन सक्ने मान्छेले ल्याउँदा चाहिँ ठिक हो है। ठिक छ बाटो त, यतिको बाटो त ठिकै हो नि, हामीलाई उताको बाटो चलाएको बानीले त होइन कि कसो? ल यार यस्तो डेन्जर रहेछ बाटो, मैले सोचेकै थिएन। पुगिसक्यो होला। अब चाहिँ नाइटमा हिँड्नलाई के गाह्रै मान्नु परेन क्या मलाई त। पहिला चाहिँ कस्तो गाह्रो हुन्थ्यो क्या नाइटमा हिँड्नलाई है, लाइटै नदेख्ने। ओइ नडराउ है केटा, डराउन हुन्न, भूत हेर्न आएको मान्छे हो नि त हामी।
डाँडामा
ल सही छ ल, मार्बल डाडा आउने बाटो पनि। अय्या
फुट्यो कि क्या हो?
फुट्न त फुट्दैन।
ए जाडो भयो कि त,
ल यहीँ हो फाइनल्ली मार्बल डाडा नै आइपुग्यो है।
यहीँसम्म मात्रै हो, यहीँसम्म मात्रै हो।
जान्छ होला,
होइन ओ यहाँ ठोक्छ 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 ठोक्छ।
ठोक्छ।
अर्को ठाउँ छ नि,
हो, अन्दाज गर त। जान्छ माथिसम्म यार। ल चढाऊ।
केही देखाउँदैन नि त। यो कस्तो असार बाटो यार। म त धकेल्छ क्या उहाँ टाइपको त्यो उपर
यो अनि त होइन बाटो त थोट
रिक्स लिनलाई छ
अलिअलि रिस्क लिएरै चलाउनु पर्छ क्या बाइक चलाउने भइसकेपछि। के हो कता घुम्यो बाटो फेरि?
कता हो जानु
ए यार कहाँ
कहाँ माथितिर गइरहेको छ? ए हो होला हो, जाउँ जाउँ जाउँ।
बस न बस, किन ओर्लेको? चिप्लिँदै होइन। 220ले यस्तोमा डराउनै पर्दैन के, 220 होइन लास्टै तान्छ के, डराउनै पर्दैन, तनै खतरा हुन्छ यसको।
यो दिउँसो आउनुपर्ने बाटो हो कि
ल ठिक छ, राति आइदियो त अनि। यति मेहनत गरेर है, ल झिलमिली नदेख्ने रहेछ क्या यार यहाँबाट त है। ए मान्छे त हुँदो रहेछ त टन्नै है।
टन्नै छैन, दुईजना मात्रै हो। कति जाडो भएको त
ओर्ल्यायो के?
झन्डै झरेको गल्ती भित्र हाल्यो कि
आहा
केही देखेको यार, यहाँ त केही नदेख्ने
ठिक छ त अनि। काठमाडौँको भ्यू त खतरा देख्दो रहेछ यहाँबाट नि। कति चिसो भएको रहेछ यार। आपो फाइनल्ली मेरो बाइकको लुक्स यस्तो देखिन्छ है।
गाइस, लाइट चाहिँ बवाल छ, लाइट पनि बवाल
ल यार नाइटमा नि यस्तो बवाल देखिन्छ यहाँबाट। ल
छ। लाइट परेन जस्तो के
लाइट पर्दैन नि यार।
अब यस्तै छ होइन। एकछिन यहाँ दिउँसो पनि आउनुपर्छ हामी।
ल ठिक छ, यहाँनिर आगो बालेको नि रहेछ, आगो नि ताप्दिउँ है। अब यहाँनिर अलिकति रिभ्यू हान्नुपर्छ है। रिभ्यू हान्नलाई चाहिँ लाइट बाल्नुपर्ने भयो मोबाइलको। त्यो बक्स छ है हामीसँग चाहिँ। हामीले चाहिँ यस्तो अफ रोडिङको लागि पनि टेस्ट गऱ्यौँ होइन, त्यो लाइट टेस्ट गर्नलाई नै आएको हो। खास गरी बाटो राम्रो छ होला भनेर सोचेर आयौँ, तर बाटो चाहिँ खतमै रहेछ। ल मोबाइलको लाइट बाल न, यस्तो आगो बालेर राखेर चाहिँ होइन, thanks कसले बालेर राखेको हो यो है। बालेर राख्ने मान्छेलाई चाहिँ एकदम धेरै धेरै धन्यवाद।
ल
ए भाइको ल ठिक छ।
यो चिसोमा के गर्नु त अब, यो चिसोमा त खोइ आगोमा चढेर बस्ने अब।
खै कस्तो कस्तो रहेछ यसको? यही हो, केही देख्दैन होला, देख्छ होला त, रात परिसक्यो। प्रोडक्ट स्पेसिफिकेसन भनेर दिएको छ होइन। पावर चाहिँ 60 वाट पर पियरको रहेछ, एउटा बल्ब चाहिँ 60 वाटको रहेछ। डिसी 9 भोल्टदेखि 32 भोल्टसम्म चल्छ है यो लाइट चाहिँ। भनेपछि हाम्रो 12 भोल्टको हुन्छ, ठिकै हो। ल्युमिनियस इन्टेन्सिटी भनेको कति रहेछ? 6000 हो, 6000 रहेछ है, 6000 ल्युमेन्स रहेछ। वाटरप्रुफ रेट भनेको IP67, यो पनि ठिकै हो। लाइट सोर्स भनेको सिओबी। कलर टेम्परेचर कति रहेछ? 65K। ल ठिक छ, यहाँ छ है। यो चाहिँ -40 डिग्री सेल्सियसदेखि +80 डिग्री सेल्सियससम्म नै अपरेट हुँदो रहेछ यसको अपरेटिङ टेम्परेचर चाहिँ होइन। यो चाहिँ सबसे खतरा हो। यसको वर्किङ लाइफ भनेको चाहिँ 30,000 आवर्स रहेछ। ल ठिक छ, यस्तै हो। यसको छ होइन V60 भनेर छ, 60 वाटको, 6000 ल्युमिनियस भएको है, एकदमै चकिलो छ। अनि वारेन्टी पनि छ यसमा,
वारेन्टी कति कति वर्ष वारेन्टी?
वारेन्टी पनि छ, 18 मन्थको वारेन्टी छ है। ल यो लाइट चाहिँ एकदम दामी छ 220 को लागि, बबालै हुन्छ है। यो चाहिँ दुईवटा भेरिएन्टमा आउँछ, एउटा चाहिँ N4 र N7 भन्ने हुँदो रहेछ। हाम्रो 220मा चाहिँ N7 लाग्दो रहेछ। यसको प्राइसिङ भन्नुपर्दाखेरि चाहिँ आफूलाई काम गरेको हिसाबले चाहिँ मलाई चाहिँ यसको प्राइस चाहिँ ठिकै लाग्यो। यसको प्राइस चाहिँ एउटाको 2600 भनेको छ होइन, एउटा बल्बको। दुईवटा बल्ब आउँछ, 26 दुना कति हुन्छ, 5200 पर्न जान्छ यसको है प्राइस चाहिँ। टोटल कस्ट भनेको 5200, तर यसमा मैले डिस्काउन्ट पाएँ। डिस्काउन्ट गर्दाखेरि कति पऱ्यो भन्दाखेरि ठ्याक्कै 200 रुपियाँ डिस्काउन्ट भनेपछि 5000 रुपियाँ पऱ्यो मलाई। ल यो चाहिँ हाल्नुहोस् है, तपाईँहरूको 220मा लाइटको प्रब्लम हुन्छ नै होइन सबैलाई, यो चाहिँ बेस्ट छ। आजलाई चाहिँ मैले यही लाइट टेस्टिङको लागि आएको थिएँ, यसको प्राइस पनि भने। अब सरसर्ती छोटकरीमा भन्नुपर्दाखेरि चाहिँ यति नै हो आजलाई भ्लग है। मेरो भिडियोलाई मन पऱ्यो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब चाहिँ गर्न नभुल्नु होला। अब काठमाडौँको यसो हरियाली एकचोटि झिलमिली हेरिदिउँ। तपाईँहरू सबैको दिन शुभ रहोस्।
किन होइन र।
दिन अब भोलि त दिनै हुन्छ होइन, यो रात त हाम्रो शुभ रहन्छ।